पहिला त मलाई सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै आयोजकलाई म धन्यवाद दिन चाहन्छु। आजको यस 44औं नेपाल भाषा साहित्य सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीयहरूप्रति मेरो अभिवादन, जोजलप्पा। आज यस किराँतकालीन संस्कृति सभ्यता बोकेको स्थान खोप्रिङमा आएर केही बोल्न पाउँदा गौरवान्वित महसुस गर्दैछु। धन्यवाद आजको यस कार्यक्रमको आयोजकलाई, जसले मलाई यस्तो ऐतिहासिक स्थानमा केही बोल्ने मौका दिनुभएकोमा। पहिला त मानव जातिको सृष्टि भयो, त्यसपछि भाषा संस्कृति सभ्यताको विकास भयो। नेपालमा मानव सभ्यताको विकासको इतिहास करोडौँ वर्ष अघिदेखिको देखिन्छ, तापनि आजसम्म पर्याप्त रूपमा मानव सभ्यताको विकासको इतिहास अध्ययन अनुसन्धान हुन सकिरहेको छैन। लिखित रूपमा हेर्ने हो भने केही वंशावलीहरू लेखिएका हामी पाउँछौँ। यस्ता लिखित वंशावलीहरूमा लगभग गोपालराज वंशदेखिको मात्र इतिहास लेखिएको हामी पाउँछौँ। प्रमाणिक इतिहासको रूपमा जयवर्माको समय विक्रम सम्वत 2042 ताकादेखिको अभिलेख हामी पाउँछौँ। प्रमाणको अभावमा गोपाल, महिषपाल, किराँतकालीन भाषा, कला, संस्कृति, सभ्यता आदिको अनुसन्धान गर्न सकिरहेको देखिँदैन। लिच्छवीकालीन प्राप्त प्रमाणहरूले तत्कालीन समयको भाषा, कला, संस्कृति, सभ्यता आदिको अध्ययन गर्न सजिलो तुल्याएको छ। लिच्छवीकालीन राजकीय भाषा संस्कृत थियो। अभिलेखहरू अध्ययन गर्दा लिच्छवीकालीन भाषा, कला, संस्कृति, सभ्यताको कुरामा सम्पन्न, समृद्ध तथा वैभवशाली देखिन्छ। लिच्छवीकालीन चाङ्गुनारायणको स्तम्भ अभिलेख अत्यन्त महत्त्वपूर्ण देखिन्छ, जसमा तत्कालीन समयको विकसित समृद्ध कला, साहित्य, भाषा तथा कवित्व झल्किन्छ। लिच्छवीकालमा निर्मित भद्राधिवास, मानगिर, कैलाशकुट भवन नामक दरबारहरूको भव्यता, वस्तुकला, कलाकौशलता तथा सौन्दर्यताको वर्णन चिनिया यात्रीहरूले गरेका हामी पाउँछौँ। लिच्छवीहरूले ढुङ्गेधाराहरू, विहारहरू, पोखरीहरू, मन्दिरहरू, चैत्यहरू, इनारहरू आदिको निर्माण गराए, विभिन्न जात्रा पर्वहरूको थालनी गरे। लिच्छवीकालमा बौद्ध, वैष्णव, शैव आदि धर्महरू प्रचलनमा थियो। विभिन्न धार्मिक सम्प्रदायका समुदायहरूमा भेदभाव थिएन, धार्मिक सहिष्णुता थियो। लिच्छवी शासकहरूले उपत्यकालाई केन्द्र मानेर शासन गर्थे। 12औं शताब्दीदेखि 15औं शताब्दीसम्म मल्लहरूले भक्तपुरलाई केन्द्र बनाई शासन गरे भने 15औं शताब्दीदेखि उपत्यका खण्डित हुन थाल्यो। उपत्यका भक्तपुर, कान्तिपुर र ललितपुर राज्यमा विखण्डन हुन गयो। भक्तपुरमा भूतेन्द्र मल्ल, रणजित मल्ल आदि मल्ल राजाहरूले थुप्रै नाटक रचेका थिए। यस्ता नाटकहरूमा पनि धेरै भाषाको प्रयोग पाइएको हामी पाउँछौँ। भाषा साहित्यमा भक्तपुर सम्पन्न देखिन्छन्। सम्पन्न समृद्ध संस्कृति सभ्यता झल्किने विभिन्न भौतिक संरचनाहरू आज पनि हामीले भक्तपुरमा पाइलाइ पछि पाउँछौँ, जस्तै 55 झाले दरबार, दत्तात्रेय कृष्णनारायण मन्दिर, सिद्धपोखरी, नपुखु, चोचेबा घाटहरू, मठहरू, राजा योग नरेन्द्र मल्ल निर्मित चाङ्गु नारायणको दरबार आदि, जसले नेपाललाई संसारमा चिनाएको छ। भक्तपुरले यस्तो संरचनाहरू संरक्षण गरेको छ। कान्तिपुरको राजा महेन्द्र मल्ल, प्रताप मल्ल आदि विद्वान कविहरू थिए। कथाका रूपमा लेखिएका भागवत पुराण, नीतिशास्त्र, महाभारत, रामायण आदि धार्मिक ग्रन्थहरूलाई मातृभाषामा अनुवाद गरेकोले तत्कालीन समयमा नेपाल भाषा साहित्यको विकास भएको देखिन्छ। मल्लकालमा साहित्य, नाटक आदि विभिन्न भाषाहरूमा रचना गरेको पाइन्छ। मल्लकालमा देशभाषा नेपाल भए तापनि संस्कृत, मैथिली तथा मल्लकालको उत्तरार्धमा खस भाषामा पनि राजकीय पत्रहरू लेख्न प्रयोग गरेको हामी पाउँछौँ। मल्लकालमा भाषिक उदारता थियो। प्रताप मल्लले हनुमान ढोका दरबारमा मोहन चोक, सुन्दर चोक, भण्डारखाल बगैँचा आदिको निर्माण गर्न लगाएका थिए। रानी पोखरी निर्माण गर्न लगाएका थिए। जयप्रकाश मल्लले कुमारी चोकको स्थापना गरे, कुमारीको रथयात्राको सुरुवात गरे। ललितपुरका राजा सिद्धिनरसिंह मल्लले कृष्ण मन्दिर आदिको निर्माण गरे। मल्लहरूले लिच्छवी गुठी परम्परा निरन्तरता दिए। मल्लहरू पनि लिच्छवी जस्तै धार्मिक दृष्टिकोणमा उदारवादी देखिन्थ्यो। पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरेपछि यहाँ सरकारी कामकाजको भाषामा खस भाषालाई प्राथमिकता दियो। उपत्यकामा बोलिने नेपाल भाषा, नेवार भाषालाई उपेक्षित गर्ने काम गरियो।
राणाकालमा नेपाल भाषामा लेखिएका लिखतहरूलाई कानुनी मान्यता नदिने गरियो। 102 वर्षसम्मको राणा शासनको अन्त्यपछि राजा त्रिभुवनले नेपाल भाषाप्रति केही उदार नीति अपनाएका थिए। 2017 सालबाट पञ्चायत काल सुरु भएपछि नेपाल भाषालाई फेरि उपेक्षित गर्ने कार्य गरियो। 2046 सालको जनआन्दोलनपछि हरेक मातृभाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिए तापनि खस भाषालाई सरकारी कामकाजको भाषा भनी लेखेकोले यो औचित्यहीन हुन गयो। 2062-63 सालको जनआन्दोलनपछि बनिएको अन्तरिम संविधानमा भाषिक अधिकार दिए तापनि मातृभाषाको पठन पाठनको लागि बजेट नदिने नीति सुरु गरी मातृभाषालाई दमन गर्ने काम गरियो। 2072 सालको संविधानमा देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनी लेखियो। यसले गर्दा अरू मातृभाषा साहित्यको विकासमा अवरोध सिर्जना भयो। विक्रम सम्वत 2080मा मात्र बागमती प्रदेशमा बोलिने मातृभाषा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजमा प्रयोग गर्न सकिने बनाइएको छ। यसले मातृभाषाको संरक्षण तथा जातीय पहिचान संरक्षण गर्न योगदान पुर्याएको देखिन्छ। मानव सभ्यताको विकासको क्रममा मानव जीवनशैलीलाई थप परिष्कृत, सहज तथा विकास गर्न सिर्जित सिर्जनाहरू लिपि, भाषा, संस्कृति, पोखरी, इनार, बाटो, पाटीपौवा, चाडपर्व, बाजा, रीतिरिवाज, कला, मठ मन्दिर, विहार आदिलाई हामी सम्पदा भन्दछौँ। त्यस्ता सम्पदाहरूले देशको विकसित सभ्यताको परिचय दिन्छ। कुनै पनि देशको विकासको सूचक भनेको त्यस देशको विकसित कला, संस्कृति तथा सभ्यता हो। व्यक्ति, समुदाय र देशलाई चिनाउने आधार तथा पहिचान भनेको यस्तै सम्पदाहरू हुन्। आज राष्ट्रको यस्तो अमूल्य सम्पदाको महत्त्व र संरक्षणबारे जनचेतनाको अभावमा, आर्थिक प्रलोभनमा, सरकारी निकायहरूमा व्यापक भ्रष्टाचारको कारणले सरकारले नीतिगत रूपमा नै विकासको नाममा विभिन्न परियोजनाहरू ल्याएर नष्ट गर्ने कार्य भइरहेको छ। यसरी नै ठमेलमा लिच्छवीकालीन संस्कृति सभ्यता बोकेको गुठीजन्य सार्वजनिक कमल पोखरी मासेर हाल छाया सेन्टर ठडिएको छ। हामी लगभग 12 वर्षदेखि यस पोखरीको संरक्षण गर्न कानुनी लडाइँ लडिरहेका छौँ। यो कमल पोखरी ठमेल विक्रमशील महाविहार सिंहसार्थ व गरुड भगवान गुठीको मातहतको कमल पोखरी थियो। यो पोखरी उक्त विहारको संस्कृति परम्परासँग जोडेको साथै स्थानीयहरूको संस्कृति सभ्यतासँग जोडेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको पोखरी थियो। यस पोखरीमा फुलेको कमलको फुल बिहारको भगवानलाई चढाई दिनौँ नित्य पूजा गर्ने, पोखरीको पानीले नित्य स्नान गराउने साथै पोखरीको डिलमा स्थानीयहरूले श्राद्धको पिण्ड सेलाउने कार्य गर्ने परम्परा रहिआएको थियो। विक्रम सम्वत 1977 साल ताका केशर शमशेरले जबरजस्ती यस कमल पोखरी र डिल कब्जा गरेपछि पोखरी र डिल प्रयोग गरे बापत वार्षिक 125 रुपैयाँ गुठीलाई बुझाउन थालियो। केशर शमशेरको मृत्यु पश्चात छोरा केयूर शमशेरले पोखरीको केही भाग सुकाउन थाल्यो। पोखरी सुकाई धर्मकृति नाश गर्न लागेको देख्दा यसो नगर्न केयूर शमशेरलाई गुठियारहरूले अनुरोध गर्दा मानेनन्। 2027 सालमा गुठियारहरूले राणा विरुद्ध धर्मकृतिको कृति लोपको मुद्दा गरे। 2033 साल 7 महिना 16मा पहिलोपटक पोखरीको नापी हुँदा 167 किता जनाई 26.5 रोपनी क्षेत्रमा फैलिएको पोखरी र डिलबाट घटाई 12 रोपनी 13 आना 2 दाम 2 पैसामा सीमित गरियो। 2027 सालमा हालेको मुद्दाको तह तह फैसला हुँदै सर्वोच्चमा 2029 9/3 मिलापत्र गरियो। गुठी संस्थान ऐन 2029 तथा गुठी संस्थान ऐन 2033 अनुसार यस गुठी राजगुठी भएको कारणले गर्दा यो मिलापत्र गर्ने अधिकार गुठियारलाई थिएन। यस मिलापत्रमा साबिक लगत 183 अनुसार 26.5 रोपनी क्षेत्रफलमा फैलिएको पोखरी र डिल 12 रोपनी 13 आना 2 दाम पैसामा सीमित पारी पोखरी र पोखरीको डिल नै कायम गर्ने गरी मिलापत्र गर्यो। मोही नलाग्ने प्रकृतिको साबिक अनुसार बाल ठेक तिरी प्रयोग गर्ने गरेको पोखरी र पोखरीको डिलमा केयूर शमशेरलाई दर्तावाला मोही कायम गरियो। दर्तावाला मोहीको हक अधिकार प्रचलित ऐनले समाप्त पारेको अवस्था छ। पोखरी र डिलमा मोही लाग्ने व्यक्तिगत नाममा दर्ता हुने कुनै प्रावधानै छैन, कुनै कानुनी प्रावधानै छैन। आफूलाई दर्तावाला मोही कायम गराई उक्त पोखरीलाई 1616, 1617, 1618 नम्बर किता जनाई किताकात गरी दुईवटा किता सिधा पौडेल र बिना पौडेललाई एउटा किता आफ्नै नाममा दर्तावाला मोही कायम गराएको देखिन्छ। 2024 सालमा यस पोखरी श्री 5को सरकारको नाममा दर्ता गर्ने निर्णय गरियो। श्री 5 र यस पोखरीलाई 2044 सालमा श्री 5को सरकारको नाममा दर्ता गरेको देखिन्छ। केयूर शमशेरको मृत्यु पश्चात 2044 सालमा सुधा पौडेल र बिना पौडेलको नामको पोखरी केयूर शमशेरको श्रीमती अम्बिका राणाको दाजु शङ्कर प्रसाद शाहको नाममा नामसारी गरियो भने केयूर शमशेरको नामको दर्तावाला मोही अनि पोखरीलाई सिम किसिमको जग्गा जनाई अम्बिका राणाको नाममा दर्तावाला मैयानी कायम गराइन्। 2047 सालमा अम्बिका राणा र अम्बिका राणाको दाजुले पोखरी रैतानीमा परिवर्तन गराइन्। गुठी ऐन विपरीत पोखरी र डिल रैतानी गरिएकोलाई गुठी संस्थानले बदर गरिदियो। यसको विरुद्ध अम्बिका राणा लगायतको मुद्दा दायर राणाले मुद्दा लगायत दायर गरियो। तह तह फैसला हुँदा 2053 सालमा पुनरावेदनले गुठी रैतानी सदर गरिदियो। 2055 सालमा गुठियारहरूले उक्त निर्णय विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरे। 2062 सालमा गुठीलाई 1 करोड 50 लाख र 4 आना जग्गा दिने गरी गुठियारहरूसँग मिलापत्र गरियो। यो मिलापत्र पनि गुठी संस्थान ऐन विरुद्धको थियो। यो गुठी राजगुठी भएकोले गुठियारहरूसँग गुठीको चल अचल सम्पत्तिहरू मिलापत्र गर्ने बेचबिखन गर्ने कानुनी अधिकारै थिएन। मिलापत्रको आधारमा उक्त पोखरी 2065 सालमा छाया सेन्टर प्राइभेट लिमिटेडको नाममा गयो। 2069 सालमा हामी छाया सेन्टर विरुद्ध छाया सेन्टर निर्माण सुरु हुन अगाडि नै पोखरी संरक्षण गर्न मुद्दा गरियो। जिल्ला अदालतमा र पुनरावेदनमा हराइयो भने सर्वोच्च अदालतमा जिल्ला र पुनरावेदन अदालतले गरेको निर्णय त्रुटिपूर्ण प्रतिकूल छ भनी हाम्रो मागलाई जायज र तथ्यपरक ठहर्दै निशा प्रदान गर्यो। हाल यस मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सम्मानित सर्वोच्च अदालतले यस्तो राज्यको ऐतिहासिक धरोहर संरक्षण गर्नेछ भन्ने सम्पूर्ण सम्पदा प्रेमी तथा न्यायप्रेमी जनसमुदायहरूले आशा गरेका छन्। यस्ता सम्पदाहरू भनेका पुर्खाका नासो हो। यस्ता सम्पदाहरूलाई संरक्षण तथा पुस्तान्तरण गर्न सक्नुपर्छ। यस्तो सम्पदा संरक्षण गर्ने दायित्व राज्यको सबै सचेत नागरिक हो। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।